नमस्कार, मेरो नाम राज श्रेष्ठ। के छ हालखबर? ठिकठाक हुनुहुन्छ होला? मेरो साथमा को हुनुहुन्छ तपाईँ चिनिसक्नुभयो। तपाईँले नै एकदमै मन पराउनु भएका हाम्रो प्यारो दले दाइ सुमन कोइराला। सुमन, के छ हालखबर?
हजुर नमस्कार दादा। ठिक छु दादा, गजब, आरामै छु दादा।
गजब। के हुँदैछ? गजब, राम्रो छ होइन?
हजुर राम्रो छ, काममा व्यस्त हुँदैछ।
अहिले त सुमनलाई त दुई तिन ठाउँमा देख्न पाइयो। कमेडी नाइट च्याम्पियनमा पनि देख्न पाइयो, पोडकास्टमा देख्न पाइयो, फिल्मतिर देख्न पाइहाला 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 जस्तो भइरहेछ, अलिअलि देखिरहेछ।
हजुर हो, हजुर
कस्तो भइरहेको छ लाइफको करियर, उतार चढाव कस्तो भइरहेछ?
गर्दैछु, दैनिकी व्यस्ततामै बितिराखेको छ, काम गर्दैछु।
ओके,
कमेडी नाइटमा पनि हामी रेगुलर नै काम गरिराखेको छु, त्यतातिर नै व्यस्तता बढेकै छ। शुभ पोडकास्ट केही समय गऱ्यौँ, त्यो अहिले स्थगित छ र अहिले चाहिँ पूर्ण ध्यान छ।
अब फेरि नयाँ सिजन, योभन्दा केही दिन अगाडि मैले भरतसँग कुरा गरेको थिएँ यसरी नै।
हजुर हजुर
अब शुभ पोडकास्टको नयाँ सिजन सेकेन्ड दोस्रो सिजन होइन आउँदैछ, कहिले आउने होला?
हजुर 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 आउँदैछ। यसको तयारीमा हामी लागिरहेको छौँ। अहिले चाहिँ हाम्रो स्पोन्सरहरू, एजेन्सीहरू, सेट लोकेसनहरू, ती यावत म्यानेजमेन्टका चिजहरू व्यवस्थापन गर्नका लागि लाग्दैछौँ। र अहिले कमेडी नाइट गरिरहेको भएर पनि त्यति धेरै फुर्सद छैन, अलिकति काम छुट्याएर समय छुट्याएर गर्नु परिरहेको छ। अब चाँडै नै हामी ल्याउँछौँ होला।
ओके सुमन, दुईवटा पहिचान बन्यो, एउटा सुमन कोइराला, अर्को दले दाइ।
हजुर हजुर हजुर
सुमन कोइराला भनेको खुसी लाग्छ कि दले दाइ भनेको खुसी लाग्छ?
दुइटैको नै खुसी लाग्छ,
तर पनि
तर पनि चाहिँ अब चिनेका आफन्तहरूले चाहिँ सुमन कोइरालै भनेको राम्रो लाग्छ, नयाँ चिनिनु भएकाहरूले चाहिँ दले दाइ भनेको खुसी लाग्छ।
दले दाइले त तपाईँलाई एक किसिमको इस्ट्याब्लिस नै गरिदियो है।
हजुर हजुर त्यो सुरुवाती खुड्किलो भयो मेरो अगाडि बढ्ने।
यदि दले दाइ क्यारेक्टरमा तपाईँ नआउनु भएको भए आज हामीले सुमन कोइराला भनेर यसरी गफ गर्ने मौका पाउँथ्यो कि पाउने थिएनौँ?
हजुर
त्यो खालको पहिचान बन्थ्यो कि बन्ने थिएन?
बन्दैन थियो नै होला, बन्दैन थियो होला। अब एउटा सबैजना एउटै पर्फर्मेन्सलाई चर्चामा आउने हो, आउनु त सुरुवात त एउटै पर्फर्मेन्स सेट हुने हो, तर यही क्षेत्रमा सङ्घर्ष गरिरहेको चाहिँ हुन्थ्यो होला।
सङ्घर्ष कस्तो रह्यो त? अहिले त एक किसिमको मुकाम भइरहेको छ, पहिचान बन्यो, दर्शकको मनमा बस्न सफल हुनुभएको छ।
हजुर
सङ्घर्षका दिनहरू कुरा गर्नुपर्दा सुमन, तपाईँको सङ्घर्षको यात्रा कस्तो रह्यो?
सङ्घर्ष त्यो अभियसली सबै चुनौतीपूर्ण नै थिए गर्नको लागि।
ओके,
अब एकैचोटि हुन्छ हुँदैन, यो त लगभग लगभग हामीले चल्ने भन्ने कुरा त कलाकारिता क्षेत्रको सबैभन्दा अन्तिम बिन्दु एउटा आश त हुन्थ्यो होइन।
त्यो पनि हो, त्यो पनि हो।
त्यो समयसम्मको त्यो तृष्णा, मृग तृष्णै भनौँ न, त्यो तृष्णाले गर्दाखेरि चाहिँ सङ्घर्षहरूलाई अलिकति फिक्का चाहिँ पार्यो, किनभने प्यासन्स ठुलो थियो, जसरी नै गर्छु भन्ने थियो। बाँकी त हामी सङ्घर्ष गरेरै हुर्केको भएर त्यस्तो धेरै गाह्रो त लाग्ने कुरो भएन, जे दुःखमा पनि डटेर लागिन्छ भन्ने खालको एउटा आत्मबल चाहिँ थियो जहिले पनि।
ओके, अहिले पाउनुभएको सफलता कहिले सोच्नु भएको थियो यो किसिमको सफलता हासिल गर्छु भनेर?
थिएन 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 यस्तो चाहिँ।
थिएन। यो सफलता हासिल गरेपछिका दिन कस्तो रह्यो त त्यसो भए?
त्यसलाई पनि मैले सरल नै बनाएँ, किनभने त्यो सबै चिजहरू भनेका एक्सटर्नल चिजहरू भए, बाहिरबाट पाउने खुसीहरू, बाहिर देखिएका ती लोकप्रियताहरू भनेका एक्सटर्नल चिज भए।
ओके
आफ्नो मेन्टल स्थिति, आफ्नो मेन्टल पिसलाई आफूले कसरी कायम गर्ने र आफू कसरी जस्तोसुकै अवस्थामा पनि खुसी रहन खोज्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ इन्टर्नल सङ्घर्ष भयो। मेरो चाहिँ जहिले पनि बाहिरको चिजले चाहिँ त्यति धेरै भड्काएन मलाई। म सफल भएँ, अब म त खतरा रहेछु भन्ने चाहिँ भएन। म जहिले पनि जिरो लेभलमै बसेर विद्यार्थी नै बन्न रुचाउने मान्छे हो।
ओके
त्यो भएको कारणले मैले जहिले पनि आफूलाई जिरोमै राख्न खोजिरहेँ। त्यो भएर मलाई अङ्कहरूले खासै फरक पारेन।
ओके, कमेडी च्याम्पियन्सदेखि कमेडी नाइट टु च्याम्पियनसम्मको यात्रामा आउँदाखेरि कस्तो रह्यो?
हजुर
यो यात्रालाई सम्झिनु पर्दा कस्तो रह्यो?
उतार चढावपूर्ण नै थियो, किनभने हाम्रो कमेडी च्याम्पियन सकिने बित्तिकै हामीले लकडाउन फेस गर्नु पर्यो, सबै मान्छेहरूले फेस गर्नु परेकै चिज।
ओके, हो,
त्यो भएर पनि मैले त्यो कमेडी च्याम्पियनको स्वाद धेरै चाख्न त पाइनँ।
ओके,
त्यहाँ पछाडि हामी कमेडी क्लबको यात्रा चाहिँ एकदम नयाँ थियो, त्यसमा चाहिँ हामी सफल हुनुपर्छ भन्ने थियो। त्यसमा चाहिँ एकजना मात्र होइन कि टिमवर्क थियो, हो हुनुपर्छ भन्ने नै टिमै थियो, सफल हुनुपर्छ भन्ने एउटा नयाँ तरिकाको कमेडीलाई चाहिँ पुस गर्नुपर्छ र यो चाहिँ हाम्रै जिम्मेवारी छ, यो भयो भने हामी कालान्तरसम्म।
टिम नै सफल भयो फेरि है। यो त कमेडी धारमै ठुलै टर्निङ पोइन्ट आयो नि होइन, कमेडी च्याम्पियन र कमेडी क्लबले त।
हजुर हो हो हो, त्यसलाई नै चेन्ज ल्याउनुपर्छ। त्यो भयो भने हाम्रो खालको मार्केटको चाहिँ स्थापना हुँदै जान्छ भन्ने हामीमा एउटा अनुमान थियो र त्यसकै लागि काम गर्दाखेरि चाहिँ एकदम उत्साहपूर्ण पनि थियो।
ओके
र अब कार्यक्रमहरू नहुँदा, लकडाउनको समय हुँदा, पर्फर्म नगर्दाखेरि चाहिँ केही निराशाहरू भने अवश्य नै थिए। त्यसमध्ये कलाकारिता क्षेत्रबाहेक पारिवारिकदेखि लिएर सम्पूर्ण चिजहरूको चुनौती सम्पूर्ण मान्छेहरूमा आउँछ नै, विश्व परिवेशकै चुनौतीहरू, त्यो चुनौतीहरू पनि यादगार थिए।
ओके, अब कमेडी च्याम्पियन त्यो किसिमको हाइप पाएको सुमन कोइराला दले दाइ कमेडी क्लबमा कहिलेकाहीँ मात्रै झुल्किनुहुन्थ्यो क्या, कहिलेकाहीँ।
हजुर हजुर हो, त्यतिखेर मलाई
यो कारण चाहिँ के थियो त्यो? जब कि तपाईँ रेगुलर आउनुपर्ने अवस्थाका क्यारेक्टर मान्छे, तर त्यहाँ चाहिँ यदा कदा धेरै एपिसोडमा हामीले देखेनौँ।
हजुर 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 त्यतिखेर चाहिँ मलाई लेख्न मन, अनि लेख्नमा चाहिँ सबैजनाको लेख्न बस्दाखेरि चाहिँ आफूलाई ट्रेनिङ हुन्छ भन्ने लाग्थ्यो, किनभने आफ्नो लेख्दा आफ्नो मात्र दृष्टिकोण लेखिन्छ भने अरू सम्पूर्णको लेख्दाखेरि चाहिँ सबैको दृष्टिकोणबाट चाहिँ लेख्न जान्ने हुन्छ भनेर एउटा आफूलाई ट्रेनिङको रूपमा हालेको पनि थिएँ।
ओके
अनि मलाई के लाग्छ भने पर्फर्मर बुढो हुन सक्ला तर राइटर हुँदैन, राइटर समयअनुसार नै हुर्किरहन्छ भन्ने लागेर मेरो एउटा राइटिङ मोहका कारणले पनि मैले पछाडि बसेर लेख्न थालेँ। र त्यो समयको फेरि आवश्यकता पनि थियो।
ओके
त्यतिखेर लेख्नको लागि हत्तपत्त कसैले मानिरहेको अवस्था थिएन, तर भनिहाल्यौँ त हामीले एउटा सिनलाई नै अगाडि बढाउनु पर्ने, एउटा टिमलाई नै अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नितान्त नयाँ खालको हामी लेखेर गर्ने कमेडी गरिरहेका थियौँ। पहिला मान्छेहरूले, पहिलाको कलाकारहरूले यसै इम्प्रोभाइजेसनमै धेरै कुराहरू गर्नु चलन बढेको थियो, त्यसलाई चिर्नको लागि चाहिँ म लेख्न बसेँ।
ओके हजुर।
त्यो भएको कारणले चाहिँ स्टेजमा त्यति उक्लिनँ।
अन्त तपाईँलाई दर्शकले मन पराएको भनेको दले दाइ क्यारेक्टर।
हजुर हजुर
मैले चाहिँ यति बेला तपाईँलाई एउटा आरोप लाउँछु, तपाईँले दले दाइ क्यारेक्टर चाहिँ अलिक इग्नोर गरेको हो भनेर आरोप लाउँछु विथ रिजन।
हजुर हजुर
तपाईँले कमेडी क्लबमा पनि दले दाइ क्यारेक्टरलाई खासै ल्याउनु भएन, अहिले कमेडी नाइट विथ च्याम्पियनमा पनि दले दाइलाई ल्याइराख्नु भएको छैन।
हजुर
आजसम्म दले दाइ भन्ने कुरो हामीले पुरानै सम्झिनु पर्ने अवस्था।
हो हो
तपाईँ त दले दाइ क्यारेक्टर हेप्या हो
होइन, त्यसलाई हेर्न त म कहाँ सक्थेँ र, त्यसले आइडेन्टिटी दिएको छ, अवश्य पनि त्यसलाई म ल्याउँछु नै।
होइन? आहा आहा
तर के हो भने त्योभन्दा बाहिरको जोनमा गएर काम गरौँ न भन्ने हिसाबले चाहिँ केही समय चाहिँ मैले त्यसलाई होल्ड गरेको हो।
आहा
अनि दले दाइ चाहिँ फेरि स्ट्यान्डअप क्यारेक्टर छ, त्यसले चाहिँ स्टोरी टेल गर्छ, कहानीहरू सुनाउँछ, तर त्यो एउटा ब्याकग्राउन्ड भएको, ठुलो ब्याकग्राउन्ड भएको या त्यो खेल्ने कुद्ने खालको क्यारेक्टर छैन।
आहा छैन।
उसले उभिएर पर्फर्म गर्ने उसको आदत छ, एउटा स्पिच दिने स्पिचको थ्रुमा लेखिएको क्यारेक्टर छ। त्यो भएको कारणले पनि त्यति धेरै सुहाउँदो चाहिँ हुँदैन रेगुलर बेसिसमा आइरहनको लागि।
ओके, त्यो पनि
तर केही समय 5 महिना 6 महिना पछाडि चाहिँ 6-6 महिनामा चाहिँ म त्यसलाई स्टेज चढाउँछु होला र आफ्नो मन लागेका कुरा स्ट्यान्डअपको चाहिँ दले दाइको थ्रुबाट डेलिभर गर्छु भन्ने एउटा विश्वास।
ओके। अब दले दाईको पहिचानलाई यो शमशेर क्यारेक्टरले, त्यसपछि अर्को माइकल क्यारेक्टरले, अर्को मचण्ड क्यारेक्टरले ब्यालेन्स गर्दैला?
हजुर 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 दले दाइकैलाई गर्न चाहिँ गाह्रै छ, किनभने त्यो सर्वप्रथम मानिसहरूको दिमागमा बस्न सफल क्यारेक्टर पनि भइदियो र एकदमै धेरै रुचाइदिनु भयो।
गाह्रो छ है। ओके, एकदम।
त्यो सिनारीमा दले दाइ हेरेरै कमेडी च्याम्पियन हेरेँ भन्ने पनि धेरै हुनुहुन्थ्यो। त्यो भएको कारणले मानिसहरूको दिमागमा त्यो इनोसेन्ट पात्र बसिसकेको छ। जसरी अब माग्ने बुढाज्यूलाई पहिला माग्ने केदार घिमिरे भन्ने माग्ने बुढै याद आउँछ, धुर्मुसजीले अनेक गिन्ती क्यारेक्टर गर्नुभयो तर भन्न चाहिँ धुर्मुसै भनिन्छ।
धुर्मुसे आउँछ। ओके,
वेल्सन विक्रम राईले पनि नै धेरै गर्नुभयो तर तक्मे बुढा उहाँको सबैभन्दा व्यापक रुचाइएको भयो नि त।
तक्मे बुढा
हरिवंश सरले पनि थुप्रै क्यारेक्टर गर्नुभयो तर हरिबहादुर भन्ने बित्तिकै सबैलाई हरिवंश भन्ने हरि, त्यस्तै नै त्यो उहाँहरूकै लेभलमा त नपुग्ला तर दले दाई पनि त्यसरी नै मेरो करियरमा चाहिँ त्यही रूप लिइदियो।
आयो।
त्यो भएर त्यसलाई म्याचेबल हुन सक्ने कुरा त नहोला, तर एउटा फरक पृथक स्वाद र फरक पृष्ठभूमिका क्यारेक्टरहरू चाहिँ अहिले गरिरहेको क्यारेक्टरबाट पाउनुहुन्छ जस्तो मलाई लागिरहेको छ। कतिले त रमाइलो पक्ष के छ भने शमशेर सिंह मैले गरेको भनेर चिन्नु पनि हुन्न।
सुरुमा जुन प्रोमो बजेको आएको थियो नि, प्रोमो आउँदा म पनि झुकेको थिएँ, म आफै झुकिया हो।
हजुर हजुर है, अब मेरो नजिकको मान्छे हजुरले त झुकिनु भयो, दर्शकहरूको त मलाई धेरै म्यासेज आउँछ, मैले त अस्ति पो थाहा पाएँ तपाईँले पो गरे रहेछ शमशेर सिंह होइन।
म झुकेकै हो, तर बबाल छ, राम्रो छ है।
म आफैलाई पनि सोध्नु भएको छ कि त्यो त्यस्तो भनेर चाहिँ त्यो बुढोको रोल गर्ने, त्यो एउटा लट्ठी टेक्दै आउने बुढोको रोल गर्ने चाहिँ को हो भनेर मलाई नै सोध्नु भएको छ।
को एन्सर के आयो
मै हो भनेपछि चाहिँ अनि उहाँ ल राम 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 हो र ल मैले चिनेकै थिइनँ भन्ने खालको।
हो भन्नुभयो भनेपछि यो तपाईँको सफलता हो होइन?
हजुर होला, हजुर एक्टरको रूपमा चाहिँ मैले
सफलता हो नि त, किनभने तपाईँले एउटा बुढोको क्यारेक्टर गर्दा तपाईँलाई सोधेर म हो भन्दा ए हो र भन्ने खालको त तपाईँले त्यो क्यारेक्टरमा राम्रोसँगले जस्टिफाई गर्नुभयो, त्यो तपाईँको एउटा सफलता देखियो होइन त?
हजुर हजुर
ओके, अब दले दाई अलिकति यहाँ ल्याउनै पऱ्यो दले दाईलाई, किनभने दले दाई आएन भने अपुरो हुन्छ।
दले दाइलाई
मैले यहाँ 5 घन्टा बोलेँ भने पनि दले दाईलाई मैले ल्याइनँ भने त्यो 5 घन्टा चाहिँ जिरोमा झर्छ क्या।
ओहो हजुर त दले दाइ त आउँछ, दले दाइले के भन्छ भन्ने कुरा
जे भने नि हुन्छ, दले दाई जे भन्यो त्यही राम्रो। हरियोले काट्ने, रातोले के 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 भन्ने त्यही त हो नि, रातोले काट्ने हरियोले उठाउने।
है, हरिहरले उठाउने त्यही भन्छु है त।
हस् हस् हस्।
धेरै पछि मान्छेहरूले मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, राजुभाइ किन नजान्नु?
हरियोले उठाउने रातोले काट्ने त रहेछ नि, तपाईँलाई नै आउँछ।
आउँछ।
ओहो, हजुर, धेरै धेरै धन्यवाद।
यो ब्रान्ड हो, यो ब्रान्ड हो होइन। अब अहिले शमशेर राम्रो रेस्पोन्स आइरहेछ।
हजुर
माइकल म त हेर्दाखेरि आफै फन एउटा रमाइलो भयो, प्लस मचण्ड।
हजुर हजुर हजुर,
अहिलेको रेस्पोन्स तपाईँको क्यारेक्टर अनि कमेडी नाइट विथ च्याम्पियनको रेस्पोन्स कस्तो छ?
मलाई एकदमै राम्रो पाइरहेको छु।
ओके,
धेरै मान्छेहरूले माया गरिदिनु भएको छ। अस्ति त निर शाहज्यूले पनि एकदमै धेरै तारिफ गर्नुभएको थियो शमशेर सिंहको, उहाँले मलाई घरबाटै खोज्दै आउनुभएको थियो।
हो,
अनि त्यो हुँदाखेरि चाहिँ म एकदमै खुसी छु, एकदमै राम्रो गरिदिइरहनु भएको छ र अब धेरै इम्प्रुभ गरेर पनि अगाडि बढ्छु भन्ने लागिरहेको छ अझै पनि।
ओके। कमेडी नाइट विथ च्याम्पियनले जुन हाइप पाउनु पर्ने त्यो नपाएको हो अहिले, अलिक कम भएको हो अथवा सोचे जस्तो नभएको छ अहिलेसम्म?
होला, किनभने जस्तै दर्शकहरूको एक्सपेक्टेसन एकदमै बेसी छ।
बेसी छ,
सुरुवाती फेजमा चाहिँ त्यो थियो, अहिले त फेरि एउटा लेभलको त पुगेर राम्रै भइसकेको छ।
राम्रै भइरहेछ, लेभल बढिरहेछ।
हजुर,
यो एक दुईवटा एपिसोड आएदेखि त झन्
पछाडिका ब्याक टु ब्याक एपिसोडहरू राम्रो गरिराखेको छ, त्यो भएको कारणले हामी धेरै आशावादी छौँ।
ओके, आशावादी हुनैपर्छ। तपाईँहरू चाहिँ ट्यालेन्ट आर्टिस्टहरूले गरेको काम नराम्रो त चान्सै भएन होइन। अब तपाईँहरूको केही तपाईँको सहकर्मीहरूको नाम लिन्छु, उहाँहरूको बारेमा तपाईँ के भन्नुहुन्छ थोरै छोटो मिठो है त।
हजुर, ए हुन्छ, हस् हस्।
तपाईँको एकदम मिल्ने मान्छे, 7-8 वर्षदेखि सङ्गत भएका साथी भरतमणि पौडेल
हजुर, उहाँलाई त दाजु,
दाजु, अरू अरू केही?
मेरो दाजु हुनुहुन्न, तर उहाँलाई चाहिँ मैले एउटा ब्रदर, मेरो एउटा एकदमै मिल्ने साथी अनि लेजेन्ड्री कलाकारै भन्न रुचाउँछु म चाहिँ उहाँलाई।
ओके, भरतलाई।
उहाँले जे गर्नुहुन्छ नि त्यो, जस्तो धेरै मान्छेहरूले क्यारिकेचर चाहिँ गर्नुहुन्छ, तर भरतमणि पौडेलले जस्तो त्यसलाई त्यो एकदमै मिठो बनाउने सम्पूर्ण जेस्चर पोस्चरहरू टिपेर अनि त्यसलाई त्यो एक्टमा पनि राम्रो गर्ने चाहिँ मैले देखेको छुइनँ। त्यो अद्भुत कला भएको मान्छे हो, पर्फर्मर चाहिँ एकदम ठुलो राम्रो पर्फर्मर लाग्छ मलाई चाहिँ।
साजन
साजन श्रेष्ठ इनर्जेटिक, कन्फिडेन्ट अनि सेम टाइम जे हो त्यही हो, हो भित्र पनि त्यही हो।
जे हो त्यो हो, बाहिर पनि त्यही हो, भित्र पनि त्यही हो। सुमन कार्की
सुमन कार्की दाई कन्फिडेन्ट, राम्रो पर्फर्मर।
त्यही हो।
हजुर।
पवन
पवन भट्टराई कन्सिस्टेन्सी, निरन्तरता दिन सक्ने अनि भर्सटाइल, धेरै चिजहरू गर्न सक्ने।
Okay. Maxim
Maxim Gaudel multi talent, multi talent हो, जे पनि गर्न सक्छ, ऊ गजल पनि लेख्न सक्छ, गीत पनि गाउन सक्छ, नाच्न पनि सक्छ, एक्टिङ पनि सम्पूर्ण तरिकाको गर्न सक्छ, सिरियस एक्टरहरू पनि गर्न सक्छ, कमेडी पनि गर्न सक्छ, बाँसुरी पनि बजाउन सक्छ होइन।
multi talent.
उसमा धेरै प्रतिभा भएको मान्छे, धेरै प्रतिभा भएको मान्छे।
विशाल भण्डारीको कुरा गरौँ। विशाल
विशाल भण्डारी राम्रो व्यवस्थापक, राम्रो व्यवस्थापक, राम्रो मनको मान्छे। उहाँ चाहिँ एकदमै रेयर व्यवस्थापकहरू त्यस्तो हुन्छ होला, म्यानेजमेन्ट गर्न सक्ने क्षमता भएको, त्यति सफा मनको मान्छे र नयाँ कमेडी जनरा सुरु हुनमा एउटा माइलस्टोन, जति विशाल भण्डारीले क्रेडिट पाउनुपर्ने हो त्यति चाहिँ उहाँले पाउनु भएको छैन जस्तो मलाई लाग्छ।
एकदम पाउनुपर्छ होइन, त्यो मेहनत चाहिँ विशालले गरेको।
पाउनुपर्छ, किनभने हो त्यो मेहनत, यो जति पनि हाम्रो अहिले नयाँ जनराको कमेडियनहरू आउनुभएको छ त्यो प्लेटफर्मको सृजना गर्ने मान्छे र त्यसमा रिस्क लिएर लगानी गर्ने मान्छे चाहिँ विशाल भण्डारी हो।
विशाल भण्डारी
जबकि विशाल भण्डारी त कमेडियन पनि होइन, होइन।
होइन,
जति कमेडियनहरू नेपालमा हुनुहुन्थ्यो उहाँहरूले उत्पादन गरेका कमेडियनहरू कति छन् त, त्योभन्दा धेरै त विशाल भण्डारीले उत्पादन गरिदिनु भएको छ र नेपाली कमेडी क्षेत्रमा ठुलो योगदान गरेको मान्छे हो।
उत्पादन गर्नुभयो। यति राम्रो बोल्नुभयो विशाल भण्डारीको बारेमा, कार्यक्रममा जहिले पैसै दिँदैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर, त्यो त हामीले जोक बनाउने बाटो बनाएको हो, तर दिनुहुन्छ दिनुहुन्छ।
एकदम सही हो, दिनुहुन्छ होइन।
हजुर हजुर।
दिपाजी
दिपा दिदी त्यागी महिला, उहाँ चाहिँ मलाई एकदम महान लाग्छ। जुन प्रकारको त्याग उहाँले आफ्नो करियरमा गर्नुभएको छ त्यो एकदमै ठुलो प्रशंसा गर्न लायक चिज हो जस्तो मलाई लाग्दछ। उहाँले आफ्नो व्यक्तिगत जीवनमा र सिनेमा क्षेत्रमा गरेका त्यागहरू पनि एकदमै धेरै उदाहरणीय हो जस्तो लाग्छ। उहाँले आफ्नो बिहे गर्नुभएको छैन होइन, तर पनि उहाँ इन्डस्ट्रीमा निरन्तर लागिरहनु भएको छ र त्यो लेभलको सेक्रिफाइस। अनि नेपालमा हाम्रो महजोडीको एकदमै धेरै तारिफ हुने गर्दछ, तर त्यो पछाडिको सबैभन्दा टिकेको जोडी भनेको दिपक राजगिरी र दिपा श्री निरौलाकै हो होइन।
दिपा ओके,
फिल्महरूमा पनि भन्छ नि छोरा मान्छे र छोरी मान्छेको दोस्ती हुँदैन भनेर, तर उहाँहरूले त्यो प्रुभ गरेर देखाउनु भएको छ र एकदमै उदाहरणीय छ।
उदाहरणीय बन्नुभयो।
र त्यो दोस्तीमा पनि दिपा श्री निरौलाको त्याग बहुत महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
सुमन कोइराला
म आफ्नो बारेमा त एकदम साधारण साधारण मान्छे हुन खोजेको मान्छे,
छोटा सा नन्ना सा मुन्ना सा क्या
छोटा सा नन्ना सा साधारण राम्रो मान्छे हुन रहर गर्ने मान्छे।
राम्रो सपना देखेको मान्छे र त्यो सपनालाई बिस्तारै पुरा गर्दै गरेको मान्छे, होइन त?
हजुर हजुर हजुर। हजुर, त्यो हजुरले भनिदिनु भयो, त्यही नै खुसी छ।
ओके, एकदमै खुसी लाग्यो।
हजुर
अब एउटा क्यारेक्टर त मैले गराएँ, अब मचण्डको एउटा सुन्नु पाएदेखि म अर्को तपाईँलाई गेम खेलाउँथेँ।
हजुर।
अब
ए हो, मचण्ड सुनौँ कि शमशेर सुनौँ है?
जसको भए पनि हुन्छ, जसको भए पनि हुन्छ।
ल शमशेर सुनौँ ल त।
शमशेर सुन्नु न, अहिले नयाँ क्यारेक्टर शमशेर,
शमशेरले अस्ति भर्खर भनेको एउटा सायरी थियो, त्यो बनाउन लाग्यो।
अथवा मिक्स, अब शमशेर र माइकललाई मिक्स गरौँ न, कस्तो हुँदो रहेछ।
त्यो त तुरुन्तै त मिक्स नहोला, शमशेरै गर्छु म।
ओके शमशेर प्लिज।
भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ, भ्रष्टलाई स्वागत सज्जनलाई टाटा हुन सक्छ, झुटो बोले माला साँचो बोले भाटा हुन सक्छ, धेरै बच्चा जन्माइदिनु है गरिबहरू हो, सरकार मान्छे भेट्दै छ अरे सरकारलाई घाटा हुन सक्छ।
वाह, यो क्यारेक्टर चाहिँ कसरी सृजना गर्नुभयो? मेरो छोटो प्रश्न।
यो चाहिँ मैले सिर्जना गर्नुको पछाडि चाहिँ मलाई चाहिँ के, म भने नि म समाजकै क्यारेक्टरहरू उठाउँछु भनेर, र मलाई चाहिँ के लागिरहेको थियो भने नेपाली समाज होइन समग्र विश्वमै हेर्ने हो भने केही ठुला वर्ग र ठुलो परिवेश भनौँ न, धनाढ्यहरूले चाहिँ अलिकति आर्थिक एउटा ठुलो वर्गले सानो वर्गलाई थिचोमिचो गर्ने परम्परा चाहिँ एकदमै धेरै छ होइन।
ओके
यहाँ समानता भन्ने कुरा त कवितामा मात्रै देखिन्छ होइन। त्यो चिजलाई चाहिँ मैले कसरी व्यङ्ग्य गर्ने त होइन? खास मान्छेहरू त उस्तै उस्तै नै हुन्, मान्छेका भावना त उही नै हुन् होइन। अनि हामी अब 21औँ शताब्दीको मान्छेहरूले त आफ्नो हिस्सेदारीभन्दा पनि समानतातिर पो बढ्ने होला त, त्यो पो मान्छे हुनुको एउटा गुण होला त भन्ने जस्तो मलाई त्यो भावना आइसकेपछि एउटा शोषक वर्गको क्यारेक्टर गर्छु जसले चाहिँ मान्छे मान्छे देखाउँदैन, त्यसको थ्रुबाट चाहिँ म समाजलाई व्यङ्ग्य गर्छु।
ओके
त्यो प्रवृत्तिलाई, एउटा मान्छेलाई होइन, एउटा संस्थालाई होइन, कि त्यो प्रवृत्ति जुन हेपा प्रवृत्ति राख्ने मान्छेहरू छन् उनीहरूलाई व्यङ्ग्य गर्छु भनेर सोचिसकेपछि चाहिँ मैले त्यसलाई कसरी बनाउने, डेभलप गर्ने त भन्दा एउटा सम्भ्रान्त परिवारको हुन्छ जसलाई एउटा खानदानी भ्रम हुन्छ होइन, हजुरबाहरूले बाघ मारेका थिए पुच्छर घरमै छ भन्ने खालको होइन, त्यो चिजलाई व्यङ्ग्य गर्नका लागि चाहिँ मैले शमशेर सिंह बनाएको हो।
सफल भयो,
केही हदसम्म दर्शकहरूले भनेअनुसार।
सफल भयो होइन? अहिलेसम्मको अवस्थामा सफलै भयो।
हजुर
ओके, रमाइलो कुराकानी भयो। अब गेम खेलौँ न होइन?
हुन्छ, हस्
र यहाँ केही गाउँ खाने कथाहरू छन् र दिमाग लगाउनु पर्ने क्वेसन छ।
हजुर। गाउँ खाने, ओहो दिमाग लाउनु पर्ने मैले दाजु, मसँग त छैन त त्यो त।
छैन है भनेपछि तपाईँहरूमा उस्तै क्या? मैले यो लेखेको भएर मेरो दिमाग भएको नि, मेरो कहाँ हुनु त?
हजुर ए हो र,
तपाईँले मलाई यसरी सोध्नु भने मलाई पनि थाहा छैन फेरि। या त एन्सर ल है त।
म सक्दो सक्दो गेस गर्न खोज्छु है।
ओके, यहाँको लागि पहिलो क्वेसन राख्दैछु।
हजुर
आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन, के हो?
आँखा छ देख्दैन,
देख्दैन, कान पनि छ उसले सुन्दैन, मान्छे हो तर बोल्दैन।
सुन्दैन, तर बोल्दैन। यो त लासै हो कि क्या हो, मुर्दा।
मुर्दा है। यो पनि एन्सर हुन्छ, यो पनि एउटा अरू यो पनि हुन्छ है।
अरू ए हजुर, अर्को मूर्ति हुन सक्ला।
यो यसलाई मैले मान्छु है, यसलाई मूर्ति पनि हुन्छ, यो पनि हुन्छ, अब एउटा पनि हुन्छ,
हजुर अब एउटा
ह्याट्रिक हुने भयो त्यो एन्सर पनि।
है, अर्को के होला त? आँखा छ, मुख छ, मान्छे पनि छ, बोल्दैन।
Photo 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 photo.
सोमबार व्रत लिएको केटा त होइन। ए photo photo photo.
Okay, दोस्रो क्वेसन, जति फाट्यो उति राम्रो,
हजुर हजुर। जति फाटो उति राम्रो, जति फाटो।
उति राम्रो। यो चाहिँ नेचुरल कुरा गर्दैछु है, म नेचरको कुरा गर्दैछु है।
ए बादल।
बादल, नेचरको कुरा गर्ने चाहिँ फ्याट्टै बादल भन्ने त मलाई सिद्ध्याउने सही जवाब हो। ओके, अर्को क्वेसन यहाँको लागि, जे देखियो त्यही बन्छ, के हो?
ए हो हजुर। जे देखो
त्यही बन्छ।
त्यही भन्छ। यो त अचम्म रहेछ। जे देखो त्यही बन्ने भनेपछि त देख्ने बित्तिकै त्यही बन्ने। हे भगवान्, यो त गाह्रो पो पऱ्यो त।
मैले भन्नु पऱ्यो ऐना, ऐनामा तपाईँ देख्नु तपाईँ नै बन्यो होइन?
हजुर ए हो त, हो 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 हो।
ओके, अर्को क्वेसन राख्दैछु म। आई बुढी मचिँदै गई बुढी थचिँदै, के हो यो गाउँने कथा?
आई बुढी मचिँदै गई बुढी थचिँदै।
मचिँदै गई बुढी थचिँदै, हामीले त्यसलाई धेरैचोटि देखेका छौँ, त्यहाँ गएका छौँ, खेलेका छौँ।
हजुर हजुर। विद्यादेवी भण्डारी त होइन।
ओके, यो खेलसँग सम्बन्धित कुरा हो।
खेलसँग
आई बुढी मच्चिँदै, आई बुढी मच्चिँदै, एकदम सही जवाफ दिनुभएको छ।
Ping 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 हो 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 पिङ पिङ हो हो।
चाँदीको ठेकी सेउलाको बिर्को।
हजुर, चाँदीको ठेकी मै पारेको हो।
चाँदीको ठेकी सेउलाको बिर्को। मै पारेको। अरू
चाँदीको ठेकी, ठेकी भनेपछि त अभियस होइन होला। म चाँदीको ठेकी
सेउलाको बिर्को
सेउलाको बिरुको के होला त यो? गाह्रो।
भनौँ मुला
हजुर, ओहो, हो त हो त हो त।
है।
हजुर
अर्को क्वेसन, एबी होइन सी, अगाडि राजा होइन पछाडि रानी, के हो?
हजुर हजुर। ओहो, एबी होइन सी,
सी, अगाडि राजा होइन पछाडि रानी, के हो?
एबी होइन सी, अगाडि राजा होइन पछाडि रानी।
सी। यो ट्रिकी है यो।
ए अँ अँ, सी रानी।
सी रानी, एकदम सही जवाब।
हो हो
अर्को क्वेसन, जति तान्यो त्यति छोटो।
हजुर, जति तानो त्यति छोटो।
त्यति छोटो
के हो त? तानेपछि त छोटो त हुन्छ हुन त।
हुन्छ।
जति तानो त्यति छोटो, जति तानो त्यति छोटो।
हाम्रो
ए ए हजुर हजुर हजुर, चुरोट।
चुरोट, एकदम सही।
हजुर,
यता हेरेर चुरोट भने यहाँ बस्ने कोहीले चुरोट खान्छ नि क्या, होइन?
होइन यस्तै सम्झेँ। होइन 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 होइन।
ओके, अर्को क्वेसन, पर्सिको 3 दिनपछि बिहिबार हुन्छ भने अस्तिको 3 दिन अघि कुन बार थियो?
हजुर, अरे
पर्सिको 3 दिनपछि बिहिबार
पर्सिको 3 दिन पछाडि बिहिबार हुन्छ होइन, भोलि होइन,
हुन्छ भने अस्तिको 3 दिन अघि के बार थियो?
पर्सिको 3 दिन पछाडि
यो त कागे नै होला भन्यो भने पनि।
बिहिबारै
बिहिबारे हो होइन?
हो कि होइन? होइन होला, मैले हिसाबै गरिनँ पक्कै गेस गर्छु है एकचोटि।
म भन्नु कि गेस गर्ने कि गेस गर्नु न भन्नु।
पर्सिको 3 दिनपछि बिहिबार, भोलि होइन पर्सि, पछि बिहिबार,
आहा आहा आहा,
बिहिबारभन्दा 3 दिन अगाडि आउनु पऱ्यो। बुध के अरे बिहिबारभन्दा अगाडि बुधबार, मङ्गलबार, मङ्गलबार बुध, गाह्रै भयो, म्याथमा फेल हो।
म्याथमा फेल। सोमबार।
ए सोमबार, सोमबार।
अन्तिम क्वेसन है त, घडीको सम्बन्ध सेकेन्डसँग हुन्छ भने क्यालेन्डरको सम्बन्ध केसँग हुन्छ?
हजुर, सेकेन्डसँग बार,
बार। अरू
अरू महिना गते। हजुर,
अरू लगभग लगभग पुग्नु भएको छ, मैले खोजेको कुरा पाइनँ मैले।
ए हो, क्यालेन्डरको सम्बन्ध साल
यो युनिटमा जाँदा मिनिमम युनिटको कुरा हुन्छ यसमा।
सबैभन्दा मिनिमम तिथि भन्नु।
म भन्छु ल, मिलाउनु भएको छ तर म मिलाउँछु यसलाई।
हजुर, ए अँ दिन दिन, ठिक ठिक, हो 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 हो।
दिन, क्यालेन्डरको दिन, पहिलो दिन त्यो हुन्छ नि। सो भने एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद, अझै उन्नति प्रगतिको कामना।
धेरै धेरै धन्यवाद। हवस्,
अन्तिममा दर्शकलाई केही
धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दाखेरि मलाई एउटा स्वतन्त्र लाइफ बाँच्नलाई मद्दत पुगिरहेको छ। तपाईँहरूको माया सधैँभरि मलाई आवश्यक पर्छ। यसरी नै माया गरिदिनु होला, म तपाईँहरूको सधैँ ऋणी छु। अनि हजुरलाई पनि कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
thank you, thank you. र आगामी दिनको लागि सबैलाई शुभकामना।
हवस्, धेरै धेरै धन्यवाद हजुर। हवस्
दर्शक, सुमन कोइराला उर्फ हाम्रो प्यालो दले दाईसँग रमाइलो कुराकानी भयो। अहिले अब दले दाईलाई, सुमनलाई हामीले कमेडी नाइट्स विथ च्याम्पियनमा देखिरहेका छौँ। विगतमा जसरी साथ दिनुभयो त्यसरी नै सुमनलाई साथ दिनुहोला। सुमनलाई आगामी दिनको लागि सफलताको शुभकामना पनि है त। Bye bye.
हवस्, धन्यवाद, बाबा।